यो आन्दोलन चाहिँ यसका दुईटा मुख्य उद्देश्यहरू, एउटा राष्ट्रियताको संरक्षण गर्ने र दोस्रो भ्रष्टाचारको विरुद्धमा लड्ने या भ्रष्टाचार अन्त्य गर्ने।
नागरिकता चाउचाउ बेचे जस्तो बेचेर मुलुकलाई बेच्ने काम भएको छ। जुन दिन यो मुलुक रहँदैन त्यो दिन तपाईँ हामी पनि रहँदैनौँ, तपाईँ हामी अर्काको दास हुनेछौँ। तपाईँ हामीलाई दासत्व स्वीकार छैन भने म यहीँबाट प्रत्येक नेपाली नागरिकलाई आह्वान गर्छु, आउनुहोस्, अब सडकको विकल्प छैन, आउनुहोस्, यो राष्ट्रघाती सरकारको विकल्प खोजौँ। यसलाई सत्ताबाट नहटाएसम्म यो मुलुक बस्नेवाला छैन। म खड्ग प्रसाद ओलीलाई सोध्न चाहन्छु, तपाईँ यो मुलुकको प्रधानमन्त्री हो कि तपाईँ नागरिकको प्रधानमन्त्री हो कि यो राष्ट्र बेच्ने प्रधानमन्त्री हो? तपाईँले अब निर्णय गर्नुहोस्। यदि तपाईँ निर्णय गर्नुहुन्न भने हामी तपाईँको विकल्प खोज्छौँ, यो निश्चित छ। हिजो जो चप्पल लाउन सक्दैनथे आज अरबपति भएका छन्, आज महलका मालिक भएका छन्। यिनीहरूको सम्पत्ति कहाँबाट आयो? खड्ग प्रसाद ओलीजी, हामी नागरिक सरकार गठन गर्छौँ। तपाईँ लगायत पञ्चायतकालदेखि आजसम्म सत्तामा बस्ने प्रत्येक व्यक्तिको सम्पत्ति छानबिन गर्छौँ र प्रमाणका आधारमा दोषीलाई हामी जेलमा हाल्छौँ। तपाईँ पनि जेलमा बस्नुपर्ने अवस्था आउनेछ। खबरदार तपाईँलाई। चुनाव र भोट किनेर लोकतन्त्रको नाटक नगर्नुहोस्, हामीले बुझिसकेका छौँ।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्सक्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
आजको कार्यक्रमको पहिलो वक्ताको रूपमा सक्रिय अभियन्ता डाक्टर सुरेन्द्र भण्डारीज्यूलाई म आफ्नो भनाइ राख्न अनुरोध गर्दछु।
धन्यवाद नारायणजी। म धेरै लामो बोल्न चाहन्न, किनकि हामीले धेरै लामो समय भइसक्यो कार्यक्रम गरेको। म पछाडिका मूर्धन्य व्यक्तित्वहरू हुनुहुन्छ, रेखा थापाजी हुनुहुन्छ, डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। म खालि 3-4 मिनटमा म थोरै कुरा राख्न चाहन्छु। यो अभियान स्वतन्त्र नागरिकहरूको अभियान हो। आज मुलुक राष्ट्रियताको दृष्टिकोणले एकदमै कमजोर अवस्थामा पुगेको छ। नागरिकता चाउचाउ बेचे जस्तो बेचेर मुलुकलाई बेच्ने काम भएको छ। इसाईकरणका नाममा, होली वाइनका नाममा मुलुकलाई इसाईकरण गरिएको छ। आज नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध पनि जटिल मोडमा पुगेको छ र जताततैबाट राष्ट्रियतामाथि आघात भएको छ। यसै अवस्थामा विखण्डनकारी गतिविधिहरूले टाउको उठाएका छन् र विखण्डनकारी गतिविधिहरूले विखण्डनकारी गतिविधि छोड्यौँ नभनिकन डेमोक्रेटिक मेन स्ट्रिममा ल्याउने राष्ट्रघाती काम भएको छ। त्यसैले आज यो राष्ट्र सङ्कटमा छ। यो राष्ट्रलाई यो सङ्कटबाट बचाउने काम तपाईँ हामी प्रत्येक नागरिकको हो र यो मुलुकलाई माया गर्ने प्रत्येक नागरिकको हो। त्यसैले आफ्नो राजनैतिक दल, विचार, आस्थाबाट माथि उठेर मुलुकको राष्ट्रियता बचाउनका लागि तपाईँ हामी प्रत्येक व्यक्ति नागरिकको हैसियतले सडकमा आउनुपर्ने भएको छ। यो आज त्यसैको प्रमाण हो। मुलुक राष्ट्रियताको अर्थमा मात्रै कमजोर भएको छैन। जुन दिन यो मुलुक रहँदैन त्यो दिन तपाईँ हामी पनि रहँदैनौँ, तपाईँ हामी अर्काको दास हुनेछौँ। तपाईँ हामीलाई दासत्व स्वीकार छैन भने म यहीँबाट प्रत्येक नेपाली नागरिकलाई आह्वान गर्छु, आउनुहोस्, अब सडकको विकल्प छैन, आउनुहोस्, यो राष्ट्रघाती सरकारको विकल्प खोजौँ। यसलाई सत्ताबाट नहटाएसम्म यो मुलुक बस्नेवाला छैन। तपाईँलाई यो मुलुक प्यारो छ कि यो सरकार प्यारो छ? म खड्ग प्रसाद ओलीलाई सोध्न चाहन्छु, तपाईँ यो मुलुकको प्रधानमन्त्री हो कि तपाईँ नागरिकको प्रधानमन्त्री हो कि यो राष्ट्र बेच्ने प्रधानमन्त्री हो? तपाईँले अब निर्णय गर्नुहोस्। यदि तपाईँ निर्णय गर्नुहुन्न भने हामी तपाईँको विकल्प खोज्छौँ, यो निश्चित छ। यो नागरिक आन्दोलन भ्रष्टाचारको विरुद्धमा छ। आज यो भ्रष्टाचारको मुद्दा प्रत्येक नेपाली नागरिकको मुद्दा हो। भ्रष्टाचारले मुलुक चुर्लुम्मै डुबाएको छ। आज सत्तामा बस्नेहरू हिजो जो चप्पल लाउन सक्दैनथे आज अरबपति भएका छन्, आज महलका मालिक भएका छन्। यिनीहरूको सम्पत्ति कहाँबाट आयो? पञ्चायतकालदेखि आजसम्म सत्तामा बस्ने प्रत्येक व्यक्तिको सम्पत्ति छानबिन गर्नै पर्दछ। त्यसको लागि तपाईँ तयार हो कि होइन? यदि तपाईँ तयार होइन भने खड्ग प्रसाद ओलीजी, हामी नागरिक सरकार गठन गर्छौँ। तपाईँ लगायत पञ्चायतकालदेखि आजसम्म सत्तामा बस्ने प्रत्येक व्यक्तिको सम्पत्ति छानबिन गर्छौँ र प्रमाणका आधारमा दोषीलाई हामी जेलमा हाल्छौँ। तपाईँ पनि जेलमा बस्नुपर्ने अवस्था आउनेछ। खबरदार तपाईँलाई। विदेशमा बस्ने 70 लाख नेपालीहरूलाई मतदानको अधिकारबाट वञ्चित गरेर तपाईँले चुनाव र भोट किनेर लोकतन्त्रको नाटक नगर्नुहोस्। हामीले बुझिसकेका छौँ यो लोकतन्त्र लुटतन्त्रमा परिवर्तन भएको छ। हामीलाई लुटतन्त्र स्वीकार्य छैन। हामी लोकतन्त्रका हिमायती हौँ, तर हामी लुटतन्त्र सहँदैनौँ। त्यसैले तपाईँसँग दुईटा चोइस छ यो सत्तामा बस्नेहरू, या तपाईँ लोकतन्त्रलाई लोकतन्त्रको नाममा परिणत गर्नुहोस् या यो लुटतन्त्र बन्द गर्नुहोस्। यो दुइटै गर्नुहुन्न भने हामी भन्छौँ तपाईँले सत्ता छोड्ने दिन अब गन्ती गर्न सुरु गर्नु। शिक्षा र स्वास्थ्यमा व्यापारीकरण गरेर गरिब नेपालीहरूको रगत चुस्ने काम नगर्नुहोस् र आज गरिब नेपालीहरूलाई मार्ने काम नगर्नुहोस् र शिक्षा र स्वास्थ्यमा भएको व्यापारीकरण तुरुन्तै बन्द गर्नुहोस्। स्वास्थ्यको क्षेत्रमा 5% भन्दा बजेट कम छुट्याउने, शिक्षामा 10% छुट्याउने, तर प्रधानमन्त्रीको कार्यालयमा 11.88% बजेट राख्ने तपाईँ राष्ट्रघाती नभएर को राष्ट्रघाती हुन सक्छ? प्रत्येक आयोजनाहरूमा तपाईँहरूले भ्रष्टाचार गर्नुभएको छ, कमिसन खानुभएको छ। आज पिच गरेको बाटो भोलि भत्किन्छ। यसको अपराधी को, यसको दोषी को? तपाईँमाथि कारवाही नभए तपाईँ किन यी दोषीहरूलाई कारवाही गर्नुहुन्न? तपाईँ यी सम्पूर्ण भ्रष्टाचारीहरूको र यी सेटिङवालाहरूको दोषीहरूको तपाईँ संरक्षक हो। अब तपाईँलाई हामी नागरिक चुनौती दिन्छौँ कि तपाईँ यी भ्रष्टाचारको अन्त्य गर्नुहोस्। गर्न सक्नुहुन्न भने नागरिक तपाईँको विरुद्धमा उभिनेछन्। अब नागरिक सरकारको विकल्प छैन र तपाईँका दिन गन्ती गर्न सुरु गर्नुहोस्। र म नागरिकहरूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु, तपाईँसँग अब दुईटा विकल्प छन् नेपाली नागरिकहरू, या तपाईँ भ्रष्टाचारीको साथ दिनुहोस् या हाम्रो साथ दिनुहोस्। तपाईँ कि भ्रष्टाचारको विरुद्धमा उभिनुहोस् कि भ्रष्टाचारीहरूसँग उभिनुहोस्, योभन्दा दुईटा अब तेस्रो विकल्प छैन। अब तपाईँ कि राष्ट्रको पक्षमा उभिनुहोस् कि राष्ट्रद्रोहीको पक्षमा उभिनुहोस्, तेस्रो विकल्प छैन। त्यसैले हामी भन्छौँ यो राष्ट्र बचाउनका लागि र भ्रष्टाचारलाई कारवाही गर्नका लागि सम्पूर्ण नेपाली नागरिकहरूले हामीलाई साथ दिनुहोस् भन्ने हार्दिक अनुरोध गर्दै म योभन्दा पछाडिका वक्ताहरूलाई आफू अगाडि आएर बोलिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु र नारायणजीलाई माइक दिन्छु। धन्यवाद।
आन्दोलनको बारेमा बताइदिनु न।
यो आन्दोलन चाहिँ यसका दुईटा मुख्य उद्देश्यहरू, एउटा राष्ट्रियताको संरक्षण गर्ने र दोस्रो भ्रष्टाचारको विरुद्धमा लड्ने या भ्रष्टाचार अन्त्य गर्ने दुईटा मुख्य एजेन्डाहरू हुन्। आज राष्ट्रियता एकदमै कमजोर अवस्थामा पुगेको छ। खास गरिकन जसरी नागरिकता बाँड्ने काम भएको छ त्यसले मुलुकलाई एक दिन फिजीकरण गर्छ र हामी नेपालीहरू अल्पमतमा पर्छौँ र विदेशीहरूले हामीमाथि शासन गर्ने दिन आउनेछ। त्यसलाई रोक्नका लागि अब राष्ट्रियताको लडाइँ हामीले आफ्नै नेताहरूसँग, हाम्रो आफ्नै शासकहरूसँग, सत्तामा बसेका व्यक्तिहरूसँग गर्नुपर्ने अवस्था आयो। त्यसले हाम्रो यो अभियान, हाम्रो आन्दोलन राष्ट्रियताको सम्वर्धनका लागि एउटा पक्ष। दोस्रो पक्ष हो, आज मुलुक भ्रष्टाचारले आक्रान्त बनेको छ। भ्रष्टाचारका धेरै कारणहरू छन्, त्यसमध्ये चारवटा मुख्य स्रोतहरू छन्। एउटा निर्वाचन, दोस्रो सत्ताको दुरुपयोग गरेर ठुल्ठुला भ्रष्टाचारहरू गर्ने, तेस्रो शिक्षा र स्वास्थ्यमा ठुलो व्यापारीकरण भयो र गुणस्तरीय शिक्षा, सुलभ शिक्षा गरिबहरूले पाउँदै नपाउने भए, गरिबहरूले अस्पतालमा गएर स्वास्थ्य उपचार पाउँदै नपाउने अवस्था आयो। यो तेस्रो भ्रष्टाचारको ठुलो कारण। र चौथो, प्रत्येक विकास निर्माणका आयोजनाहरूमा सेटिङ हुने, कमिसन हुने र जति पैसा छुट्याएको छ त्यो पनि लगानी नगर्ने। र उदाहरणको लागि यदि बाटो बनाएको छ भने आज कालोपत्रे गरिन्छ, भोलि भत्किन्छ। त्यसैले यो भ्रष्टाचारले मुलुकलाई आज सिंहदरबारको भ्रष्टाचार गाउँ गाउँसम्म पुगेकोले भ्रष्टाचारको अन्त्य गर्नका लागि र राष्ट्रियताको संरक्षण गर्नका लागि यो अभियान हो। यो अभियान कुनै राजनीतिक दलको होइन, कुनै विचार बोकेर आएको होइन। प्रत्येक नेपाली नागरिक आफ्नो दल, विचार र आस्थाभन्दा माथि उठेर मुलुकका समस्या समाधान गर्नको लागि नेपाली नागरिक भएर यो अभियानमा संलग्न हुन सक्छन्। प्रत्येकले आफ्नो ठाउँबाट नेतृत्व लिन सक्छन्। यो अभियान र यो आन्दोलन स्वतः स्फूर्त हुनुपर्छ। प्रत्येक नेपालीले, मुलुकलाई माया गर्ने नेपालीले अब म मुलुकको लागि आफ्नो दल र आस्थाभन्दा माथि उठ्न सक्छु, उठ्छु र यो मुलुकलाई बचाउँछु भन्ने प्रण गरेर यो आन्दोलनमा आउनुपर्छ र आउनको लागि म यहाँहरू मार्फत सबैलाई आह्वान पनि गर्छु। धन्यवाद।
बेच्न पाइँदैन, भ्रष्ट सरकार चाहिँदैन, भ्रष्ट सरकार चाहिँदैन। विदेशमा बस्ने नेपालीको मताधिकार सुरक्षित गर। नोट चल्ने भोट किन नचल्ने? नोट चल्ने भोट किन नचल्ने? एनसेल काण्डका दोषीलाई कारवाही गर। नागरिकता बेच्न पाइँदैन, भ्रष्ट सरकार चाहिँदैन।
राष्ट्रघाती नागरिकता विधेयक खारेज गर। नागरिकलाई भरम फैलाउन बन्द गर। उखान टुक्का बन्द गर। उखान टुक्का बन्द गर। उखान टुक्का बन्द गर। भ्रष्टाचारीलाई कारवाही गर। देश बेच्न पाइँदैन।